सम्पूर्ण साथीहरूलाई मेरो न्यानो अभिवादन। आज म तपाईहरुलाई प्राइम कमर्सियल ब्याङ्कको मोबाइल ब्याङ्किङ सम्बन्धी बारे केही महत्त्वपूर्ण प्रयोग मेथडबारे जानकारी दिन गइरहेको छु। यसका लागि तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइलमा रहेको प्ले स्टोर बटनमा जानुहोस्। यसरी प्ले स्टोर बटनमा गइसके पश्चात यहाँ तपाईले सर्च बटनमा गई प्राइम कमर्सियल ब्याङ्क टाइप गरी यसलाई सर्च गर्न सक्नुहुन्छ। सर्च गरे पश्चात तपाईले यहाँ आइसकेको देख्न सक्नुहुन्छ प्राइम स्मार्ट। यो prime smart application prime commercial bank लिमिटेडको मोबाइल ब्याङ्किङ एप्लिकेसन हो। यो तपाईहरुले इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यसलाई इन्स्टल गर्न गइरहेको छु। इन्स्टलेसन भइरहेको छ। यसको टोटल फाइल 7.28 MB रहेको छ। यसले हाम्रो त्यति धेरै स्पेस पनि लिँदैन। फाइल साइज सानो हुनाले हामीले सजिलै आफ्नो स्मार्टफोनमा कम स्पेसमा नै हामी कम स्पेस मेमोरी, कम मेमोरीमा नै सजिलैसँग यसलाई चलाउन सकिन्छ। डाटाहरू लोडिङ त्यति नहुने हुँदा सहज हुने गर्दछ। यो अन्य मोबाइल ब्याङ्किङ जस्तै प्राइम स्मार्ट पनि यो अन्य मोबाइल ब्याङ्किङ जस्तै कस्टमरको लागि फाइनेन्सियल एक्टिभिटीहरू, ट्रान्ज्याक्सनहरू घरमै बसी बसी आफ्नो मोबाइल फोनको सहायताबाट गर्नको लागि सहज सरल होस् भन्ने उद्देश्यले नै प्राइम कमर्सियल ब्याङ्कले यो प्राइम स्मार्टको एउटा अवधारणा ल्याएको, जसले कस्टमरलाई डाइरेक्टली आफ्नो एकाउन्ट सम्बन्धी सम्पूर्ण एक्टिभिटीहरू गर्नको लागि यसले सहजता प्रदान गरेको हुन्छ। यहाँ लगइन भइसकेको, इन्स्टल भइसकेको छ। यसलाई मैले अब ओपन गर्न गइरहेको छु। यहाँ ओपन भइरहेको छ। यसरी हामीले पहिलोचोटि आफ्नो मोबाइलमा इन्स्टल गर्दा यसले आफ्नो एउटा इन्क्वायरी माग्ने गर्छ, allow Prime Smart to make and manage your phone. हामीले यसलाई नर्मली हामीले मोबाइल चलाएको, मोबाइल ब्याङ्किङ प्रयोग गरिरहेको अवस्थामा मोबाइलमा फोन आएको अवस्थामा यसलाई एक्सेप्ट गर्ने अर रिजेक्ट गर्ने भन्ने हुन्छ। मैले यसलाई अलो गरिदिएँ। पर्मिसन is guaranteed भइसकेको छ। फेरि अर्को दोस्रो रिक्वायर्ड दिएको छ, allow Prime Smart to access photo media file on your device. यसबाट चाहिँ हामीले के भनेको छ भन्दाखेरि फोटोहरू, मिडिया फाइलहरू चाहिँ हामीले यो डिभाइसबाट एसेस गर्न सक्छौँ या सक्दैनौँ भनेको छ। मैले अहिले अलो नै गरिदिएँ। यसरी तपाईँले आइकन देख्न सक्नुहुन्छ प्राइम ब्याङ्क लिमिटेडको मोबाइल ब्याङ्किङ प्राइम स्मार्ट यहाँ तपाईँले देख्न सक्नुभएको छ। यहाँ ब्याङ्कको नाम रहेको छ र यता तपाईँले देख्न सक्नुहुन्छ एसएमएस। यो एसएमएस भनेको एसएमएस मोबाइलबाट तपाईँहरूले ब्याङ्किङ ट्रान्जेक्सन गर्दा एसएमएसको थ्रुबाट तपाईँहरूले ब्याङ्कले सम्पूर्ण जानकारीहरू प्रदान गर्ने गर्दछ। यदि हामीले एसएमएस ब्याङ्किङमा लगइन गर्दैछौँ, देख्नुहुनेछ एसएमएस ब्याङ्किङ। यहाँ रहेको छ तीनवटा मेनु, मेन, क्विक, एबाउट। हामीले सम्पूर्ण ट्रान्ज्याक्सनहरू हामीले मेन मेनुबाट, क्विक मेनुबाट गर्न सक्छौँ। यहाँ रहेको छ पहिलो menu, main menu. Main menu अन्तर्गतको my account, हामीले आफ्नो खाताको बारेमा सम्पूर्ण जानकारीहरू लिन सकिन्छ। आफ्नो balance inquiry, available balance, आफ्नो एकाउन्ट टाइप, आफ्नो एकाउन्ट कस्तो खालको हो, सम्पूर्ण जानकारी लिन सकिन्छ। My account अन्तर्गत हामीले bank account, balance inquiry, mini statement, available limit भनेको छ। हामीले सबभन्दा फर्स्ट स्टेपमा देख्न सक्छौँ bank account, view details of your bank account. हामीले यसबाट आफ्नो खातामा रहेको ब्यालेन्सबारे सम्पूर्ण जानकारीहरू लिन सकिन्छ। यसका लागि हामीले यहाँ दिएको छ। मैले ब्याङ्क एकाउन्टमा क्लिक गरेँ र यहाँ रिक्वेस्ट इन्फर्मेसन भनेको छ। यो ब्याङ्कले हामीलाई मोबाइल ब्याङ्किङ एकाउन्ट एक्टिभेट भएको अवस्थामा हामीलाई 4 अङ्कको पिनकोड मोबाइलमा एसएमएस पठाउने गर्दछ, जुन तपाईँको मोबाइल ब्याङ्किङको लागि प्रयोग गर्नुभएको नम्बर जुन तपाईँले फर्ममा फिलअप गर्नुभएको हुनुहुन्छ ऊ नम्बरमा नै म्यासेज आउने गर्दछ। र यो 4 नम्बरको पिन अङ्क हामीले यहाँ थिच्न सक्छौँ। मैले इक्जाम्पलको लागि यहाँ अहिले 4वटा 1 टाइप गर्दै यसरी हामीले सेन्ड गरेको अवस्थामा यसरी देखाइएको छ, Prime Smart would like to send message 36364. This may cause charge on your mobile account. Remember my choice. यसबाट एसएमएस ब्याङ्कबाट चाहिँ तपाईँहरूले यसरी एसएमएस सेन्ड हुने गर्छ, ब्याङ्कसम्म पुग्छ। यसरी तपाईँहरूको एसएमएस सेन्ड हुने अवस्थामा तपाईँको मोबाइलमा सिम कार्डबाट पैसा काट्ने गर्दछ, जुन तपाईँहरूले नेपालका दूरसञ्चार प्रदायक कम्पनीहरू एनटिसी, एनसेल तपाईँहरूले कुन युज गर्नुहुनेछ, यसको नर्मल एसएमएस रेट जति छ त्यति नै काट्ने गर्छ। यसरी हामीले सेन्ड गरिदिएको अवस्थामा हाम्रो transaction SMS could not be send भएको छ। यहाँ मैले सेन्ड गरेको अवस्थामा सेन्ड हुने गर्दछ। ब्यालेन्स इन्क्वायरी दिएको छ। यसमा पनि तपाईँहरूले आफ्नो पिनकोड टाइप गरी 4 अङ्कको पिनकोड टाइप गर्ने बित्तिकै तपाईँहरूले सेन्ड अप्सन हाइलाइट भएको देख्नुहुन्छ। र यसरी हामीले सेन्ड गरेको अवस्थामा हामीले आफ्नो खाताबारे जानकारी लिन सक्छौँ। मैले ब्याक गरेँ। अब त्यस्तो रहेको छ mini statement, view your latest 5 transaction. हामीले यसबाट चाहिँ के मिनी स्टेटमेन्टबाट चाहिँ तपाईँहरूले ब्याङ्कमा तत्कालै गर्नुभएका फाइनेन्सियल एक्टिभिटीहरूको बारेमा जानकारी दिन्छ। यदि हामीले ब्याङ्कमा पैसा डिपोजिट गरेको छौँ, पेड इन्टु गरेको छौँ, डिपोजिट गरेका छौँ भने, विथड्र गरेका छौँ भने हामीले सम्पूर्ण चेक डिपोजिट गरेका छौँ, क्यास डिपोजिट गरेका सम्पूर्ण जानकारी मध्ये 5 लेटेस्ट ट्रान्ज्याक्सनहरूबारे जानकारी लिन सक्छ। यदि हामीले ब्याङ्कमा एटिएमको माध्यमबाट पैसा विथड्र गरेका छौँ भने ब्याङ्कले मिनी स्टेटमेन्टको थ्रुबाटै जानकारी दिने गर्दछ। हामीले यसरी चेक गर्न सक्छौँ। यसमा पिनकोड लगइन गरी सेन्ड गरेको अवस्थामा हाम्रो ट्रान्ज्याक्सन सक्सेस हुने गर्छ र हामीलाई ब्याङ्कले एसएमएसको माध्यमबाट हाम्रो लेटेस्ट 5 मिनी स्टेटमेन्ट पठाउने गर्दछ र हामीले यसलाई देख्न सक्छौँ। र त्यसै गरिरहेको छ एभाइलेबल लिमिट। एभाइलेबल लिमिट भन्नाले तपाईँहरूको यहाँ देख्न सक्नुहुन्छ remaining available limit transaction for today. आजको लागि चाहिँ हामीले मोबाइल ब्याङ्किङ 24 घन्टा प्रयोग गर्न सक्छौँ। हरेक दिन जुनसुकै समय पनि प्रयोग गर्न सक्छौँ। एसएमएस ब्याङ्किङको लागि अफिस वर्क वर्क आवरको जरुरी छैन। यसको लागि 24 घन्टा 24 आवर्स हामीले जुन कुनै समयमा पनि आफ्नो समय खाली अवस्थामा आफ्नो पाएक पर्ने समयमा प्रयोग गर्न सक्छौँ। यसमा चाहिँ तपाईँले remaining available limit transaction for today, आज हामीले धेरै किसिमका ब्याङ्किङ ट्रान्जेक्सनहरू गरिरहेको अवस्थामा छौँ। चेक डिपोजिट गरेका छौँ, क्यास डिपोजिट गरेका छौँ, फन्ड ट्रान्सफर गरेका छौँ, एटिएमबाट पनि पैसा निकालेका छौँ। र यदि सम्पूर्ण एक्टिभिटीहरू हामीले दैनिक जीवनमा भइरहेको हुन्छ। एक्टिभिटी भइरहेको अवस्थामा हामीले आज चाहिँ तपाईँहरूलाई ब्याङ्कले एभाइलेबल लिमिट कति एमाउन्ट तपाईँको खाताबाट सम्म निकाल्न मिल्ने त, एउटा ब्याङ्कले एउटा क्राइटेरिया तोकिदिएको हुन्छ आफ्नो खाताको स्ट्रक्चर, तपाईँको मनी एभाइलेबलको आधारमा, तपाईँको खातामा रहेको पैसाको आधारमा ब्याङ्कले त्यसलाई क्राइटेरिया तोकिदिएको हुन्छ। तपाईँको ट्रान्जेक्सन ब्याङ्किङ युजेज ट्रान्जेक्सन हुन्छ, तपाईँले आफूले गर्नुभएको आर्थिक गतिविधिहरू के कति छ, के कति भइरहेको छ, त्यसको आधारमा यसले एभाइलेबल लिमिट तयार गरेको हुन्छ।